हजुर सर।
है देखिया छ, यो रातो रातो देखिया छ नि भर्टिकल वाल, हेर त एकचोटि। ल देखिया छ, हेर त। जस्तो यहाँ यो सियर वाल देखिया नि, देख्यौ? देखियो देखियो छैन?
देखेछ सर।
देख्यो है। अब यो हेर है, यो तिमीलाई यो सियर वाल बनाउन आउँछ कि आउँदैन?
एकचोटि गरिदिनु न सर।
है ल, म यो यस्तो छ, तिम्रो कस्तो खाले हो भन्दा होइन, हिजो मैले तिमीहरूलाई भनेको थिएँ नि एउटा त्यो मेजानिक फ्लोरवाला, जस्तो यो बिल्डिङमा चाहिँ फाउन्डेसन लेभल चाहिँ के छ तिम्रो दुई ठाउँमा छ क्या, हेर त। तलपट्टि त जम्मा दुईवटा पिल्लर चाहिँ तल्लो लेभलबाट आएछ, त्यसपछि चाहिँ यो माथिल्लो पिल्लर चाहिँ माथिल्लो लेभलबाट सुरु छ क्या,
त्यो स्लोप, यो स्लोपवाला भन्नुभएको सर?
देख्यौ? स्लोपवाला, ठिक छ।
हजुर।
यो दुईटा पिल्लर चाहिँ जस्तो यहाँ यसलाई प्लानमा गएर हेऱ्यो भने यहाँ हेर है, जम्मा तिम्रो बेसमा चाहिँ जम्मा एउटा दुईटा एक दुई तिन चार दुना आठवटा मात्रै कोलुम चाहिँ बेसबाट सुरु भएको छ, तल्लो उसबाट होइन। अनि यहाँ हेर त माथि गएर चाहिँ तिम्रो के छ, एक दुई तिनवटा, एक दुई तिन चारवटा कोलुम, पाँच छवटा कोलुम चाहिँ फेरि के छ माथिल्लो फ्लोरमा गएर सुरु भयो। ग्राउन्डै के भयो, स्टेप टाइपको ग्राउन्ड भयो क्या यो चाहिँ, बुझ्यौ? तिमीले त्यो याद गरे कि गरेन? हेर त, ल हेर, मैले यहाँ दुईवटा विन्डो सेलेक्ट गरिदिएको छु है। एउटामा चाहिँ के छ, एउटा चाहिँ यो जिरो लेभल छ नि, हेर त, देखिया देखाइदिएन? जिरो लेभलबाट चाहिँ आठवटा कोलुम सुरु भएको छ। त्यसपछि फेरि 3.35 हाइटको मिटरमा आइसकेपछि के हो, फेरि यहाँ चारवटा कोलुम सुरु छ क्या लेभल, ग्राउन्ड लेभल, ठिक छ।
अब यहाँ हेर त यतापट्टिको यो विन्डोमा इलिभेसनमा देख्यौ, एउटा चाहिँ यहाँबाट सुरु भएको छ कोलुम, हेऱ्यो कोलुम हो यहाँबाट सुरु भएको, ठिक छ है।
हजुर सर।
अरू दुईवटा कोलुम चाहिँ के छ बटमबाटै सुरु भएको दुईवटा कोलुम हो क्या है। हिजो मैले देखाएको थिएँ नि तिमीहरूलाई, यो देख्यौ तिमीहरूले? एउटा यहाँ पिडिएफमा हेर त, देखिया छ?
हजुर सर।
देखे होइन? अब यहाँ हेर नि, यो कोलुम छ नि यतापट्टिको त्यो स्लोप ग्राउन्डको कोलुम हेर त, ठिक छ।
देखेछ सर।
यो कोलुम डिफ्रेन्ट डिफ्रेन्ट पोजिसनबाट सुरु भएको छ नि, देख्यौ।
हजुर।
त्यसरी नै यो हाम्रो यो फाइलमा हेर त, यो कोलुम पोजिसन छ नि, हेर त, यो कोलुम तलको यो फिक्स सपोर्ट भयो अरे, यो कोलुम पोजिसन चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हाइटबाट के भयो सुरु हुँदै गएको छ, ठिक छ है। जस्तो यसको 3D हेऱ्यो भने अझ मेसो हुन्छ। ल हेर्नु, ल देख्यौ, देखिया छ नि, देखियो होइन?
हजुर।
देखियो। ल यो कोलुम यहाँ तलबाट सुरु भएको छ, यो चाहिँ के छ तलपट्टि चाहिँ के हो स्लोप ग्राउन्डको बेसमेन्ट हो, ठिक छ है। अनि यसको चाहिँ ग्राउन्ड चाहिँ लेभल कहाँ छ, यहाँबाट छ कि, ठिक छ है। ल ठिक छ। तिम्रो हेरियो कोलुमको चाहिँ फ्लोर बिम भनेको यो माथिल्लो यतापट्टिको चाहिँ टाई बिम हुन्छ कि ठ्याक्कै है। यो बिम चाहिँ यताबाट पनि बस्नुपर्छ टाई बिम, ठिक छ है। ल देखिया छ नि, यो रेन्डर भ्यू देखिया छ होइन? हेर त, देखिया होइन रेन्डर भ्यू?
हजुर सर।
देखिया छ नि रेन्डर भ्यू मजाले होइन?
देखेछ सर, देखेछ।
ल अब यसमा हेर त, तिमीहरूले के बुझ्नु त बुझाइ छैन। हेर त, यो कोलुम यहाँबाट सुरु भएको छ होइन, ठिक छ। अर्को कोलुम चाहिँ त्योभन्दा 3.5 मिटर माथिबाट सुरु भएको छ यो, ठिक छ है। अब जुन त्यो सियर वाल बनाउने कुरो थियो नि, अब यहाँ हेरौँ है, सियर वाल बनाउने। ठिक छ है। अब यहाँ हेरौँ, ठिक छ है। एउटा त यताबाट बनाए पनि हुन्छ यो ड्रबाट, अनि एउटा क्विक ड्र भन्ने पनि छ होइन है। देखेछौ? यहाँ क्लिक गर्ने, ठिक छ है।
देखेँ सर।
पायर पायर नै रहन्छ त्यो। यहाँ सेलेक्ट गर्ने,
तर नि यसलाई एसाइन गर्न पर्दैन?
एसाइन पछि गरे पनि हुन्छ वाल बनाइसकेपछि है।
हजुर।
त्यसपछि यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने। यो फ्रन्ट पार्ट भयो बिल्डिङको, यसमा वाल रहँदैन होइन, ठिक छ। यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने, अनि यहाँ क्लिक गर्ने, ठिक छ। वाल चाहिँ के भयो, डेभलप भयो, बुझ्यौ? ठिक छ है। त्यसपछि तिम्रो चाहिँ डिफाइनमा गएर सेक्सनमा गएर वाल सेक्सन भन्ने छ है। डिफाइनमा गएर सेक्सनमा गएर वाल सेक्सन भन्ने छ, ठिक छ। त्यसमा चाहिँ मोडिफाई प्रपर्टीमा जाने, ठिक छ। कङ्क्रिटको ग्रेड M20 राख्ने, वालको नाम चाहिँ अब वाललाई सेयर वाल राखे भयो, ठिक छ। अब वालको थिकनेस चाहिँ अब कति राख्ने, 300 mm राखौँ, 1 फिट है, ठिक छ। अब यो सेल थिनै हुने हो है। ल यसलाई चाहिँ ओके गरिदिउँ, ठिक छ है, ठिक छ। बुझिआयो नि यतिसम्म
हजुर सर।
है। ल अब यो तिम्रो सेयर वाल बन्यो होइन, ठिक छ। कस्तो हुन्छ भन्दा यो तिमीले एनालाइसिस गर्छौ नि हामीले है, यो अब जस्तो एनालाइज गऱ्यौँ है,
मनोज।
हजुर।
भयो होइन है,
सुन्ने छ मेरो आवाज?
अँ सुनेछ, अहिले बल्ल सुन्यो।
यो एनालाइसिस चाहिँ भयो होइन। तर अब यहाँ हेर है, डिजाइन गर्दाखेरि यहाँ एउटा चाहिँ जस्तो हाम्रो डिजाइन गरिन्छ नि, यो डिजाइन गर्दाखेरि यसले सिर्फ चाहिँ यो मेम्बरको बिम कलम र स्ल्याबको मात्रै डिजाइन मेम्बर रिजल्ट निकाल्छ होइन, सेयरवालको गर्दैन क्या।
हजुर सर। हजुर सर। ए
ठिक छ, अब यहाँ हेर देऊ, ल अरे देऊ, सेयरवालको रेन्फोर्समेन्ट देखाएँ, देखा छैन, कहाँ देखाउने?
आयो सर, देखा छैन।
सेयरवाल डिजाइन गर्दैन कि यसले छुट्टै गर्नुपर्छ
ए
है। अब यहाँ एउटा जहाँ सेयरवाल छ नि है, त्यहाँ चाहिँ तलपट्टि माथिभन्दा तल चाहिँ रेन्फोर्समेन्ट कम छ, हेर त कोलममा हेर
हजुर हजुर हजुर। माथिभन्दा कम छ।
हजुर सर।
ल
हेर त, सेयरवाल कोलमसँग टाँसिएको ठाउँमा जम्मा 1125 छ, फेरि त्यसको माथि चाहिँ 4732 छ,
4700 र 1100।
हजुर।
ठिक छ है। यस्तो हुन्छ कि सेयरवाल राखिसकेपछि बिल्डिङमा है, किन भन्दाखेरि तिम्रो त्यो वाल छ नि, यो एज अ यो सबै वाल नै यो कोलुम हो क्या, वाल भन्दा नि, ठिक छ।
ए हजुर
लोड ट्रान्सफर यो सबैभरि हुन्छ क्या, त्योपछि यहाँनिर रेन्फोर्समेन्ट के हुन्छ, एकदम कम देखाउँछ क्या है।
हजुर।
अब यस्तो केसमा के गर्ने हो भन्दा तलको रेन्फोर्समेन्ट हेर्ने होइन, माथिल्लो रेन्फोर्समेन्ट हेर्ने, जुन बढी छ त्यसलाई तलबाट सुरु गर्दै लिएर आउने, ठिक छ,
ए हजुर।
बुझ्यौ?
त्यो तलबाटै सुरु गर्ने बढी भएको नम्बर।
जस्तो यहाँ 5421 देखाइरहेछ भनेपछि अब चाहिँ के छ तल, यो त तिम्रो यो त सेमी बेसमेन्ट भयो होइन, तिमीले के छ तल 1125 रेन्फोर्समेन्ट हालेर माथि चाहिँ के छ 5421 हाल्नै मिल्दैन, ठिक छ।
हजुर हजुर। मिल्दैन। हजुर हजुर।
त्यो पछि तलबाटै 5421 सुरु गर्दै आउने माथि, ठिक छ।
ए हजुर सर।
अनि बिमको नि हेर त, बिमको नि एकदम कम देखाइरहेछ नि
हजुर।
है, जम्मा 222 देखाइरहेछ, माथि 977 देखाइरहेछ है। यस्तो केसमा पनि के छ, माथिल्लो फ्लोरको जुन रेन्फोर्समेन्ट छ त्यसमा पनि त्यही फ्लोरको रेन्फोर्समेन्ट हाल्ने है,
जुन सेक्सनमा जस्तो छ त्यस्तै राख्ने।
अनि सर यो ओभर रेन्फोर्सको कुरा आउँछ नि, त्यो चाहिँ कस्तो केसमा आउँछ सर?
कन्टिन्यू गरिदिनु। बट यो ब्यालेन्स सेक्सन डिजाइन हुन्छ, ब्यालेन्स सेक्सन युजबाट डिजाइनबाट कहिले पनि ओभर इन्फोर्स हुँदैन,
ए त्यही त नि, ओभर रेन्फोर्स भनेर पढ्यो सर।
त्यो दिन थाहा छैन तिमीहरूलाई।
हजुर।
सफ्टवेयरले सधैँ सेक्सन डिजाइन गर्ने भनेकै ब्यालेन्स सेक्सन डिजाइन गर्ने हो। तिमीले यो चाहिने भन्दा बढी रड हाल्यो भने ओभर इन्फोर्स हुने हो होइन। यसले सधैँ ब्यालेन्स ए
त्यही त नि सर, यहाँ अब यसमा 1125 छ नि त सर, 1125मा 5400 हालिदिँदाखेरि ओभर रेन्फोर्सको कुरा आउँछ कि भन्नेको के सर? आउँछ कि आउन्न भन्नु?
कसरी हुन्छ र ओभर इन्फोर्स? यो त सियर वालले गर्दाखेरि आएको राजा।
हजुर।
तिमीले चाहिँ अनि के अरे यो उसमा चाहिँ सियर वालले सबै चाहिँ भर्टिकल लोड लिन्छ भन्ने जिम्मा लिन्छ भने 1125 हाले भयो होइन, ठिक छ,
हजुर।
हजुर सर हजुर।
बुझ्यौ नि। हामीहरूले त यो सियर वालमा त वास्तवमा भन्यो भने लोड ट्रान्सफर गर्दैनौँ क्या। अब यो वाल फालिदिने, यो वाल फालेर हेर होइन कति आउँछ। नभए यो तिमीहरूले अर्को ग्रिडमा हेऱ्यो भयो, ल हेर अर्को ग्रिडमा कहीँ छ त्यस्तो,
छैन।
हेर त सियर वाल छैन, ग्राउन्ड फ्लोरमै कति आएको छ,
4024।
24 आएको छ होइन, ठिक छ।
हजुर हजुर।
ल हेर यहीँ हेर नि, 1125 छ, ठिक छ,
यहाँ 4000 3000।
3997 आएको छ नि,
हजुर हजुर
ठिक छ है। यो सेयरवालको कारणले गर्दा देखिएको इफेक्ट हो होइन। अहिले म सेयरवाल डिजाइन गरिदिन्छु, त्यसपछि चाहिँ फेरि चाहिँ के रहेछ त यो सेयरवाल फालेपछि के हुँदो रहेछ त भन्ने कुरो चाहिँ हेरौँला क्या। फेरि सेयरवाल बिल्डिङको जापा चाहिँ हाल्न नि हुन्न क्या है,
हजुर।
ठिक छ। ल अब यसलाई के गर्नुपर्छ भन्दा अब यहाँ हेर है, डिफाइन लोड कम्बिनेसन, है। हो है, त्यहाँनिर गएर यो कङ्क्रिट सेयर वाल डिजाइन छ नि, यसको कम्बिनेसन नि यसमा थप्न पर्ने हुन्छ, कुरो बुझ्यौ
हजुर सर। हजुर।
है। अहिले हामीले हालेको कम्बिनेसन भनेको कङ्क्रिट फ्रेम डिजाइनको मात्रै हो है, ठिक छ। हो, अब त्यो गरिसकेपछि तिम्रो के हो, यो D1 देखि त तिम्रो D14 सम्म छ नि,
हजुर।
सेयर वाल डिजाइनको छुट्टै कम्बो के हो तयार हो, ठिक छ, बुझ्यौ?
यो एकचोटि अझै गरिदिनु न सर, सुरुबाट क्लिक के केमा गर्नुभयो यसो भर्खर भइरहेको।
ए डिफाइनमा जाने, त्यसपछि लोड कम्बिनेसनमा जाने होइन, एड के अरे त्यसपछि एड डिफाइन्ड डिजाइन कम्बो गर्ने, कङ्क्रिट सेयर वाल डिजाइन गर्ने, ओके गर्ने।
हजुर। हजुर। हजुर।
त्यसपछि के आउँछ, यी 1बाट 14वटा चाहिँ सेयर वाल डिजाइनको मात्रै लोड कम्बिनेसन हो क्या यो छुट्टै,
ए हजुर। हजुर सर।
अनि यसलाई ओके गर्ने है, ठिक छ,
हजुर।
कुरो बुझ्यौ?
हजुर सर।
लोड कम्बिनेसनमा जाने अनि एड डिफल्ट डिजाइनमा जाने, त्यसपछि सेयर वाल डिजाइन भन्ने आउँछ,
हजुर।
अनि ए देख्यौ सेयर वाल भन्ने आयो, ठिक छ।
हजुर, लोड कम्बिनेसन आयो। हजुर। हजुर।
यसलाई ओके गर्ने, त्यसपछि फेरि एकचोटि के गर्ने, एनालाइज गर्ने है।
हजुर।
कता हो, अफिसमा हो? अनि पुलिसले कतिको ल्याङ हानेर तलतिर हाने है, तिमीहरूलाई के भन्छ? अनि अन्त कर्मचारीको कार्ड नचल्ने भन्दै हो। ए सुन, अनि हाम्रो गुरुजीको साइडको यसो बिल उठाइदिनु पऱ्यो क्या, भोलितिर व्यवस्था मिलाउनु नि त, भोलितिर आइज नि त माथितिर है त, आइज आइज, उठाउनु पऱ्यो क्या, अलिअलि पैसा निकाल्नु पऱ्यो, तनाव पैसा निकाल्नु पऱ्यो तनाव भयो भनेको है। ल भयो है, एनालाइज भयो नि होइन, ठिक छ।
हजुर सर, एनालाइज भयो सर।
त्यसपछि तिम्रो डिजाइनमा गएर यहाँनिर हेर्दा यो सेयर वाल डिजाइन भन्ने छ,
हजुर।
ठिक छ है।
हजुर।
है अब यहाँ हेर त, एउटा अर्को समस्या के छ भन्दा तिम्रो भ्यू रिफरेन्स भयो तर स्टार्ट एन्ड डिजाइन चेक भन्ने छ नि
हजुर। हजुर।
है, त्यो चाहिँ देखाइरहेको छैन क्या है, ठिक छ।
हजुर सर।
त्यो किन देखाएन भन्दा हामीले यसलाई उस गरेको छैन क्या, पायर एसाइन गरिएको छैन क्या।
हजुर।
सेलेक्ट अब्जेक्ट टाइप होइन, वाल्समा जाऊ, वाललाई सेलेक्ट गर, एसाइन होइन,
हजुर।
त्यसपछि यो पायर छ नि, पायर लेभल P1 assign गर्नुपर्छ क्या यसलाई डिजाइन गर्नुभन्दा अगाडि होइन, एप्लाई गरेर ओके, ठिक छ, पायर एसाइन भयो, बुझे नि यो?
हजुर। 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 पायर भनेको कोलम राखेको कि के राखेको सर? पायर भन्नाले के राखेको थिएँ?
ए ल मैले गरेर
कोलम एसाइन गरेको।
यो पायर भनेको कोलुमै हो
ए हजुर
है, ठिक छ।
हजुर हजुर सर।
ल अब यहाँ तिमी के छ डिजाइनमा जाऊ है, सेयरवाल डिजाइन हेर्दै बल्ल तिम्रो यो स्टार्ट एन्ड डिजाइन चेक भन्ने चाहिँ के हो चाहिँ देखियो है।
आयो आयो। हजुर हजुर हजुर
है यो तिम्रो पायर सेक्सन यहाँ एसाइन गर्न नि मिल्छ, तर हामीले उतै चाहिँ एसाइन गरिसकेको भएर यता एसाइन गर्न पर्दैन। तिमीले चाहिँ लोड चाहिँ अर्कै चाहिँ एसिआई मेथड युज गर्छु भनेर डिजाइन गरे नि हुन्छ सेयरवाललाई, कुन मेथडले गर्छौ होइन, ठिक छ है।
हजुर हजुर।
अब यो रिबारको मेटेरियल चेन्ज गर है, यहाँ
500 500।
उता चेन्ज गरिएर हुन्छ, यहीँ चेन्ज गर्दै नि हुन्छ है।
हजुर हजुर
ल ठिक छ
हजुर
है, अरू सबै ठिक छ। यहाँ यो इन्डियन स्ट्यान्डर्ड कोडबाटै लिन्छ क्या यसले सबै है।
हजुर
यो सेक्सनको चाहिँ युटिलाइजेसन फ्याक्टर 95 भइहाल्यो। त्यसपछि यो पिम्याक्स फ्याक्टर चाहिँ 80% हुन्छ सधैँ है, 20% लोड लिन्न भन्ने हुन्छ क्या सेयरवालले सधैँ
हजुर। ए हजुर सर।
है। सेयरवाल चाहिँ 0.8 मा डिजाइन हुन्छ क्या, ठिक छ है।
हजुर
यसलाई उयो गरौँ, त्यसपछि डिजाइनमा गएर सेयरवालमा गएर, ठिक छ, स्टार्टर डिजाइन गरौँ।
हजुर
त्यसपछि सेयरवालको उनले रेन्फोर्समेन्ट एरिया दिन्छ टोटल, ठिक छ। ल है, ठिक छ, सेयरवाल डिजाइन भयो,
हजुर सर। रेन्फोर्समेन्ट आएर सर
आइसक्यो।
देखिएन त।
तिमीले नदेखेको ल अब यहाँ
हजुर
हेर, ठिक छ,
हजुर
थिकनेस हो तिम्रो। त्यसपछि यो रेन्फोर्समेन्ट चाहिँ जुन छ नि कति हाल्न पर्ने, यसको डिजाइन चेक सबै यहीँ आएको छ है।
हजुर
रेन्फोर्समेन्ट एरिया यहाँ दिएको छ कि यता उता पछाडिपट्टि भ्यू भएर इलिभेसन भ्यूमा ल्याइदिन्छ है।
हुन्छ सर।
दाइ 560 26589 26589। ल ल ए 26,823 mm स्क्वायर चाहिँ तिम्रो के चाहियो, स्टिल एरिया चाहियो क्या सेयर वाललाई। यहाँ हेर देऊ
हजुर त्यो आयो।
है, ठिक छ।
होल सेक्सनमा त्यति चाहियो।
त्यो सबै सेयर वालमा त्यति चाहियो होइन।
हजुर
त्यति भइसकेपछि तिमीले के छ, तिमीले कति कतिमा राख्ने स्टिल भन्ने त निकाल्न सक्छौ होला नि,
हजुर हजुर
सक्छ नि। जस्तो तिमीहरूले के गर्नु पर्यो भन्दा जस्तो टोटल सेयर वालको लेन्थ कति छ निकाल्ने होइन, अनि तिम्रो ल बार स्पेसिङ चाहिँ तिमीले 150 mm मा राख्छौ अरे भनौँ होइन, ठिक छ।
सकिन्छ। हजुर हजुर हजुर
त्यो भइसकेपछि कति नम्बर अफ बार आउँछ, अनि त्यो बारको लेन्थ आइसकेपछि तिम्रो पर मिटर क्वान्टिटी आउँछ। त्यहाँबाट त density is equal to mass by volume गरेर त चाहिँ त्यो सेयरवालको चाहिँ यो डेन्सिटी के अरे रेन्फोर्समेन्ट पुग्यो कि पुगेन भन्ने कुरो चाहिँ त्यहाँबाट थाहा हुन्छ क्या है।
हजुर
सर 26,000 पुऱ्याउनलाई होरिजेन्टल पनि भर्टिकल पनि गरेर हो सर?
टोटल तिम्रो 26,000 सबै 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 एकदम होरिजेन्टल भर्टिकल है, स्टिरप्स चाहिँ जोड्न पाइएन होइन, होरिजेन्टल र भर्टिकलको गरेर 26,823 mm स्क्वायर चाहिँ यो वालको चाहिँ रेन्फोर्समेन्ट एरिया पुग्नु पर्यो,
हजुर हजुर
ठिक छ। अनि जनरली प्र्याक्टिस के हुन्छ भन्दा भर्टिकल बार ठुलो होरिजेन्टल बार चाहिँ सानो राख्ने हुन्छ है। जस्तो तिमीले भर्टिकल बार 16को राख्यौ भने होरिजेन्टल 12को राख्नु पर्यो होइन,
हजुर
हजुर।
हजुर।
अब भर्टिकल 12को राख्यो भने होरिजेन्टल 10को राख्नु पर्यो, अब भर्टिकल 10को राख्यो भने होरिजेन्टल 8को राख्नु पर्यो है, ठिक छ, त्यसरी गर्नु पर्यो है।
8 राख्नु पऱ्यो। हजुर हजुर।
सर अनि यसको के भन्छ अरे त्यो फिल्डमा कसरी उस गरिन्छ भनेर त्यो छैन सर? त्यो हिजो देखाइदिनु भएको थियो नि पिडिएफमा के।
ए सेयरवालको छ पवन देखिन्छ
हजुर।
है। फेरि यो के यो सेयरवाल चाहिँ थिकनेस फेल भयो भने चाहिँ तिम्रो यो जुन छ नि यहाँ हेर त, यो जुन भ्यालु छ नि हेर त,
आइपी म्याक्स।
यो आइपी म्याक्स 0.04 यो छ नि, यो क्रस हुने बित्तिकै सेक्सन रिभाइज गर भन्छ है, फेरि एरिया देखाउँदैन, डिजाइन फेल भन्छ, ठिक छ।
हजुर। ए हजुर। ए
यहाँ हेर नि तिमीहरूले मजाले हेर्न सक्छ नि, तिम्रो पायरको ग्रस एरिया यो भयो, टप र बटमको एमएम स्क्वायरमा एजी देऊ रेगुलर डिजाइनमा, ठिक छ है।
हजुर हजुर हजुर।
यसको यो कसरी राख्ने मसँग पिडिएफ छ, म तिमीहरूलाई यो सकिन्छ होला नि गर्न। यो सेयरवाल सधैँ छुट्टै डिजाइन गर्नुपर्छ, लोड कम्बिनेसन नि फरक हुन्छ है, ठिक छ, र डिजाइन पनि छुट्टै गर्नुपर्छ है।
गर्न सकिन्छ सर। हजुर हजुर हजुर
ल अब यहाँ हेर त, यो तिमीहरूलाई एकदम यो देखाएको कारण एउटा छ, जस्तो यहाँ हेर नि, यो देखिया छ।
हजुर सर।
ल हेर, के छ जनरली प्र्याक्टिस के हुन्छ तिम्रो बाहिरतिर चाहिँ, अब नेपालमा नि यो पुरानो घरहरूमा छ, बाहिरतिर अझै छ नि ग्राउन्ड फ्लोरको चाहिँ गाह्रै नलागिकन ओपन राखेर चाहिँ पार्किङ बनाउने प्र्याक्टिस छ क्या यसलाई है, धेरै धेरै देशहरूमा।
हजुर। ए हजुर।
यसले के गराउने भयो, सफ्ट स्टोरी इफेक्ट गराउँछ क्या, ठिक छ
हजुर
है, बुझ्यौ नि। अब यस्तो ल हेर, बिल्डिङ यसरी जान्छ, ल हेर, तल तिमीले गाह्रो लाग्दैन, पिलर मात्रै छ भने, ठिक छ है, बुझ्यौ नि।
हजुर। गाह्रोले त खासमा लोड लिन्न नि होइन र सर?
त्यस्तो हुन्न क्या, त्यो गाह्रोले लोड त लिने होइन, तर तिम्रो कस्तो हुन्छ भन्दा यो अर्थक्वेकमा तिमीहरूको हामीहरूका धेरैको गलत बुझाइ के छ भन्दा सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको मास पार्टिसिपेसन हो क्या बिल्डिङभित्र, अब बिल्डिङ जुनै स्ट्रक्चरभित्र पनि, बुझ्यौ नि।
हजुर
त्यो कस्तो हुन्छ भन्दा तिम्रो यहाँ तिमीले बिल्डिङ चाहिँ तिमीले हाम्रो करेन्ट डिजाइन प्र्याक्टिसमा यस्तो छ, हामी धेरैले अब यो कुरा फेरि धेरैले बुझे, हामीहरूका अलिक बुझाइ एकदम गलत छ क्या।
हजुर सर।
जस्तो के छ, हामीहरूले डिजाइन तिमीहरूले डिजाइन गर्दाखेरि के हुन्छ, अब यहाँ हेर त, बियर फ्रेम गर्छौ यहाँ साइन सबै होइन, हो।
हजुर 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 हजुर
तर अब जनरल अनि के अरे एक्चुअल बिल्डिङ यो बनिदियो ल, तलपट्टि चाहिँ गाह्रो लगाइदिएनन्, ओपन भयो, माथि इन्फिल्ड गाह्रो लगाइदिए भनेपछि के हुने भयो, यसको मास र यसको मासको डिफरेन्स त हुने भयो,
हजुर हजुर हजुर
बुझ्यौ नि। यो फ्लोरको र यो फ्लोरको बिच मास डिफरेन्स 70% भन्दा बढी भयो भने सफ्ट स्टोरी हुन्छ क्या है।
हजुर हजुर। ए हजुर
त्यस्तो केसमा चाहिँ के हुन्छ, कोलुममा बकलिङ फेलर हुन्छ।
हजुर।
त्यो भइसकेपछि के गर्नुपर्ने हुन्छ भन्दा यो सियर वालको कन्सेप्टै त्यताबाट आएको हो क्या, बुझ्यौ। ल अब यहाँ हेर त, ठिक छ, यो यहाँ त यो यसरी गाह्रो यो गाह्रो यो गाह्रो छ नि, खासमा नि यो इन्फिल्ड मेसनरी गाह्रोले इक्विभ्यालेन्ट स्ट्रटको काम गर्छ क्या, स्ट्रटको काम गर्छ ठ्याक्कै, बुझ्यौ नि?
ए
तिमीले कन्टिन्युस गाह्रो लगाइदिएछौ भने त के हुने हो, यी कोलुम चाहिँ सफ्ट स्टोरेजमा फेलै हुँदैन। त्यही भएर त तिम्रो के छ, जस्तो यहाँ पनि झ्यालको पोजिसन, यसमा नि झ्यालको पोजिसन, यसको नि झ्यालको पोजिसन एउटै हुनुपर्छ भन्ने कारण त्यो हो नि त हेभी सिस्मिक रिजनमा।
हजुर।
जस्तो तिमीले यहाँ झ्याल राख्यौ, यहाँ झ्याल राखेनौ, यहाँ झ्याल राख्दैनौ भने चाहिँ के हुने भयो, मास पार्टिसिपेसन मिलेन भनेपछि अर्थक्वेक आउने बेलामा यतातिरको चाहिँ यो वाल पुरै क्र्याक हुनसक्छ क्या।
हजुर।
तर कन्टिन्युस चाहिँ तिम्रो चाहिँ यहाँ नि झ्याल छ, यहाँ नि झ्याल छ, यहाँ नि झ्याल छ, यहाँ नि झ्याल, यहाँ नि झ्याल, यहाँ नि झ्याल भयो भने यसको मास, यसको मास, यसको मास पार्टिसिपेसन त के हुने भयो, एउटै हुने भयो।
एउटै
एउटै हुने भइसकेपछि चाहिँ के हुने भयो, यो सफ्ट स्टोरेजको इफेक्टहरू, कोलुममा डक्टाइल फेलरहरू चाहिँ एकदम कम हुन्छ। ठिक छ।
हजुर।
यी हेर यस्तो खतरनाक हुन्छ क्या। त्यही भएर यो सेयरवाल चाहिँ डेभलप चाहिँ अब यस्तो केसमा चाहिँ सेयरवालहरू डेभलप गर्नुपर्ने हुन्छ क्या बिल्डिङमा। ल हेर देखाएको छ ए है, स्टिप अप्पर स्टोरेज अलिकति आइज एकछिन है, यो
हजुर। हजुर।
बुझ्यौ नि, माथिको चाहिँ फ्लोर चाहिँ के भयो, बढी स्टिप भयो मेसिनरीको कारणले गर्दा है।
हजुर।
तलको फ्लोरमा मेसिनरी नभएर स्टिफनेस पुगेन भनेपछि स्टिफनेस डिफरेन्स चाहिँ बढी के अरे बढी भयो नि।
हजुर।
त्यसो कारणले गर्दाखेरि के हुने भयो, तल्लो फ्लोर चाहिँ हेभी डिस्प्लेसमेन्ट हुन्छ कि यहाँ हेर ल
हजुर। उम्, उम्,
कुरो बुझ्यौ नि। गाह्रो पनि एकदम धेरै इम्पोर्टेन्स छ कि यहाँ नि, ओपनिङ चाहिँ सकेसम्म कन्टिन्युस, ठिक छ।
हजुर सर।
अब यहाँ सेयर वालको
सर यो पिडिएफहरू पनि पठाइदिनु न है।
पठाइदिन्छु ल।
यो सबै साथीहरूलाई पनि अब यस पछि पढ्न नि हुन्छ।
अब यहाँ सेयर वालको हेऱ्यौ,
हजुर सर, अच्छा, C shape, L shape, rectangular.
ल हेर यो भयो। यतापट्टि हेर नि, रेन्फोर्समेन्ट डबल जाली कसरी आउँछ ल्याउ, ठिक छ।
हजुर।
डबल जाली आयो अनि ठ्याक्क बाहिरबाट हामीले जुन होरिजेन्टल बाँध्छौँ नि, हेर त ठ्याक्क कुलुमको चोरीसँग बाँधेको छ कहीँ।
हजुर। हजुर।
अब कहीँ कोलुम ठुलो भएको ठाउँमा सेयरवाल सानो भएको ठाउँमा चाहिँ के छ, ट्याक्क भित्रबाट बाँधेको छ, देख्यौ,
हजुर। हजुर।
बाहिरबाट छैन नि,
हजुर, बाहिरबाट छैन।
हेर त
सर अनि यो सेरवालको तल हुन्छ नि त, यो फाउन्डेसन चाहिँ कस्तो हुन्छ सर?
फाउन्डेसन यी यहाँ हेर देख्यौ, यसरी आउँछ बार अनि तल याल गरेर छिराउनु पर्यो उसभित्र। अब राफ्टभित्र हो भने राफ्टभित्र, नत्र टाइबिङभित्र हो भने टाइबिङभित्र छिराउनु पर्यो। 60 डाया छिर्नु पर्यो, डेभलपमेन्ट लेख्नु बराबर युवाहरूको देऊ।
हजुर।
यहाँ अझै म ठुलो गराइदिन्छु तिमीहरूलाई, तिमीहरू ल देऊ।
हजुर सर।
यो चाहिँ कोलुमको भयो, यो कोलुमको स्टिरप्स र यो कोलुम भयो यी, ठिक छ है। यो तलको राफ्ट फाउन्डेसन हो यहाँ यो होइन, यो तलको यो कालो चाहिँ सोइल भयो है, ठिक छ।
हजुर। हजुर। हजुर।
यो चाहिँ यो रातो देखिएको सेयरवालको मेन बार भयो होइन।
हजुर।
यसरी कालो आएको चाहिँ सेयरवालको के भयो, होरिजेन्टल बार भयो क्या। भर्टिकल बार सधैँ ठुलो हुन्छ होरिजेन्टल भन्दा, देख्यौ
होरिजेन्टल बार भयो। हजुर। हजुर।
ल कुरो बुझ्यो नि,
हजुर सर।
ठिक छ। हो तिमीहरूलाई कस्तो यो वालको टोटल एरिया 26,000 देखायो भने अब तिमीहरूले यो माथिल्लो हाइटसम्म चाहिँ के गर्नु पर्यो, 26,000 वालको एरिया पुऱ्याउनु पर्यो रेन्फोर्समेन्टमा जसै है।
हजुर।
थोरै बढी भएर केही नि हुन्न, अन्डर हुन हुन्न है सेयरवाल, ठिक छ। सेयरवाल अन्डर रेन्फोर्स भयो भने पुरै क्र्याक आएर बर्बाद हुन्छ
हजुर।
है। यो क्रस सेक्सन भयो, कुरो बुझ्यो नि।
हजुर।
वालको ठिक छ है। अनि यो फेरि जनरलमा तिमीहरूले एउटा कुरा याद गर्नुपर्ने कि सियर वालको डन्डी चाहिँ कोलमभित्रबाट घुमाएरै अनि भाँचेरै ल्याउनु पर्छ नि होइन।
ए हजुर हजुर सर।
त्यत्तिकै यहाँ लगेर यो फेरि कोलमको छेउमा लगेर बाँधेर भएन क्या
ए एउटैलाई घुमाउनु पऱ्यो।
है, एङ्करिङ हुनुपर्छ क्या वाल पनि चाहिँ डिफ्रेन्सै भएन क्या।
हजुर।
तिमीले यदि यो एङ्करिङ गरेनौ भने तिमीले हेऱ्यौ होला, अनि तिम्रो सिङ्गल जाली हालेकोलाई सियर वाल भनिँदैन, एकदम गलत बुझाइ छ हामीहरू यहाँ होइन।
म्याक्सिमम् त सिङ्गलै राखेको हुन्छ नि होइन सर?
त्यसलाई सियर वाल भन्न मिल्दैन क्या,
ए ए ए डबल जाली नै हुनु पऱ्यो।
डबलै हुनुपर्छ सियर वाललाई त। सिङ्गलमा भनेको त त्यो सिर्फ मेसिनरी गाह्रो यो त्यो खासै उस हुँदैन क्या, डबलै हुनुपर्छ।
अनि लुप चाहिँ हुनु बनाउनु लोड बेरिङ खासै हुन्न।
ठिक छ, यो डबल वाल।
हजुर सर।
अनि यसको मिनिमम थिकनेस चाहिँ सियर वाल भन्नलाई 150 mm हुनुपर्छ, 150 mm
150 mm मिनिमम पनि थिकनेस हुनु पऱ्यो।
6 इन्च हुनै पर्छ। त्योभन्दा तलकोलाई सियर वाल भन्न मिल्दैन क्या, तिम्रो के भन्दा स्टिफनेस पुग्दैन क्या
ए हजुर
है।
हजुर।
ल तिमीहरूको अनि के छ, तिमीहरूको प्र्याक्टिस गराए गराएन?
हिजोको गरियो सर,
गरियो
गरियो सर, भयो। सुरुमा भएको थिएन, पछि चाहिँ रिएनालाइसिस गर्दा भयो।
भयो होइन।
हजुर सर। अनि त्यो आएको चाहिँ सर टिपिकलहरू आएछ, त्यो डेप्थहरू लेखेर आएछ नि, एक्ज्याक्ट डेप्थ चाहिँ कसरी आउने हो सर?
के अरे डेप्थहरू चाहिँ के अरे डेप्थहरू चाहिँ यस्तो हो कि त्यसमा चाहिँ एडिट गर्नुपर्छ क्या हामीले, हाम्रो उतापट्टिको सेक्सन हेरेर
हजुर।
उता गएर एडिट गर्नुपर्छ क्या
ए
सेक्सन हेरेर। अनि कतिपय चिज चाहिँ त्यहाँबाट मिलाउनु पर्ने हुन्छ कि, किन भन्दा कमर्सियल स्टिल साइजहरू मिल्दैन है।
भन्नु। हजुर
कमर्सियल स्टिल साइज नमिलिसकेपछि चाहिँ हामीहरूले एडिट गर्नुपर्ने, जस्तो 22 को पाइँदैन, 18 को पाइँदैन होइन, त्यसलाई चाहिँ हामीले हेरेर एडिट गर्नुपर्छ
हजुर सर। ए ए ए
है।
हजुर सर।
ठिक छ, ल आजलाई यति गरौँ है।
हजुर सर। हजुर सर।
तिमीहरूको त्यो स्टिल डिजाइन बाँकी रह्यो अरे, भोलि कि पर्सि कहिले मिल्छ म गरिदिन्छु है। यो सेयरवाल सक्छ होला नि गर्न
हुन्छ सर। हुन्छ सर।
हजुर सर, सेरवाल सकिन्छ सर।
है। ल म PDF पठाइदिउँला।
एकचोटि स्ल्याबको बारेमा भनिदिनु न, स्ल्याबको रेन्फोर्समेन्ट कसरी कसरी युज गर्ने भनेर निकालेर चाहिँ अनि त्यसलाई चाहिँ कसरी।
ए स्ल्याब तिमीहरूलाई यस्तो अब त्यसो भए म स्टिलको गर्ने बेलामा त्यो स्ल्याब डिजाइन पनि म भनिदिउँला है।
ए हुन्छ हुन्छ सर, हस्।
यस्तो हो, स्ल्याब डिजाइन यसबाट नि गर्न मिल्छ होइन। नभए ल यसो पख है त, एकैछिन पख ल, एकैछिन यहीँ बसिरह न।
हजुर। ए हुन्छ हुन्छ।
स्ल्याब डिजाइन
सर हिजो गर्दाखेरि यो स्ट्रिप्सहरू एकदम नजिक नजिक आएको थियो, एकचोटि आएकै थिएन, त्यो खास कसरी मिलाउने रहेछ?
के चाहिँ
स्टिरप्स कोलम र बिममा,
कोलम र
कोलम र बिममा स्टिरप्स
त्यसलाई यस्तो भयो, तिमीले स्पेसिङ मिलाउनु पर्छ क्या। तिम्रो त्यो स्पेसिङ कहीँ चाहिँ 450 भयो भने अब त्यो टेलिङ गर्दा हेर्नु पर्छ। त्यो चाहिँ तिम्रो यस्तो भयो होला क्या, तिमीले स्पेसिङ मिनिमम 75 म्याक्सिमम 450 राख्यो होला होइन।
त्यो
त्यस्तो भयो भने एक ठाउँमा नजिक आउँछ, एक ठाउँमा एकदम टाढा आउँछ क्या।
होइन सर, 75 र 150मा राखेको हो सर।
स्पेसिङ हेर न, त्यस्तो भएपछि त त्यस्तो नहुनु पर्ने हो।
ए गर्ने त त्यहीँ तल आउँछ अनि त्यहीँ त दिने हो नि होइन सर?
अनि तिनीहरू गर्ने हो सबै गर्ने त त्यहाँ, तर सबैमा त्यही हुनुपर्छ क्या। तिम्रो जोनमा जोन एबिसीमा पनि त्यो चेन्ज गर्नु पर्यो, अनि त्यसपछि उसमा पनि चेन्ज गर्नु पर्यो।
हजुर, मिनिमम र म्याक्सिमम भनेर।
एकचोटि यहाँ यसो हेर है,
हजुर।
Select object types floor select close हैन,
देखिएन सर यहाँ अहिले इट्याप्सको
ए स्क्रिन अर्को सेयर भयो है,
अर्कै सेयर गरेछ। हजुर।
अब देखिन्छ होला, देखियो?
अझै आइपुगेन सर। अब आयो हजुर।
देखियो है?
हजुर आयो आयो।
स्ल्याब सेलेक्ट गरेर, ठिक छ, स्ल्याब सेलेक्ट गऱ्यौ, त्यसपछि एडिटमा गएर एड डिजाइन स्ट्रिप भन्ने हुन्छ, देख्यौ?
हजुर हजुर
होइन?
हजुर।
हो, ठिक छ। अब तिम्रो के छ भन्दा अब तिमीले कुन चाहिँ स्टोरेको स्ल्याब डिजाइन गर्ने हो त्यसमा भर पर्छ है। तिम्रो स्ल्याबको चाहिँ इन्डिभिजुअल स्टोरेको छुट्टै छुट्टै डिजाइन गर्नुपर्छ क्या है, ठिक छ।
ए हजुर।
जस्तो अब स्टोरे 1 को गर्छौ कि 2 को गर्छौ, अहिले 2 को गरौँ मानौँ है, ठिक छ है।
हुन्छ हजुर।
अब अनि तिम्रो के छ, इन्क्लुड मिडल स्ट्रिप पनि गर्नु पर्यो। स्ल्याब डिजाइन चाहिँ हाम्रो के हुन्छ, तिनवटा स्ट्रिपमा डिजाइन हुन्छ नि, एउटा बिचमा, अनि एउटा चाहिँ एकातिरको जोइनमा, एउटा चाहिँ एकातिर जोइनमा, होइन?
हजुर हजुर।
बुझ्यौ नि? तिन ठाउँमा डिजाइन हुन्छ। अथवा तिम्रो चारवटा कर्नर छ भने चारवटा कर्नरमा कर्नरको फिक्सिङ मोमेन्ट, त्यसपछि एउटा चाहिँ के छ सेन्टरको चाहिँ बेन्डिङ मोमेन्ट हेरेरै डिजाइन गर्ने हो स्ल्याब, होइन?
हजुर।
त्यो भइसकेपछि इन्क्लुड मिडल स्ट्रिप नि गर्नु पर्यो, ठिक छ। अब तिमीले एक्स डिरेक्सनमा अरू चाहिँ केही चलाउन पर्दैन है, ठिक छ है।
हजुर हजुर
त्यसपछि यो ग्रिड सिस्टम त जी भइहाल्यो, डिरेक्सन एक्स डिरेक्सनमा भइहाल्यो, स्ट्रिप रियल चाहिँ ए नै गर, अटो गर, एप्लाई गर,
हजुर।
ओके गर। स्टोरी 2मा तिम्रो स्ट्रिप बन्यो एक्स एक्सिसमा
बन्यो सर।
बन्यो है, बन्यो।
हजुर
स्ट्रिप बनिरहेको छ नि, यो निलो निलो देख्यौ, यो डिजाइन स्ट्रिप बनेको हो कि मिडलको र छेउछेउको गरेर, होइन?
हजुर सर आयो।
त्यसपछि फेरि select object type floors select गर, क्लोज गर, एडिटमा जाऊ है, त्यसपछि एड एन्ड डिजाइन स्ट्रिपमा जाऊ है।
हजुर
अरू केही गर्न पर्दैन यहाँ, अब वाइतिरको स्ट्रिप नै हाल, ठिक छ है।
हजुर हजुर।
एप्लाई गर, ओके गर, भयो।
आयो सर आयो।
एक्स र वाइको स्ट्रिप सबै बन्यो, ठिक छ होइन
आयो। हजुर
है। अब के हुन्छ, जनरली चाहिँ हामीले स्ल्याब चाहिँ
हजुर।
तिम्रो डेड लोड र लाइभ लोडमा मात्रै डिजाइन गरिन्छ, लोड कम्बिनेसन। अर्थक्वेकको लोड त स्ल्याबमा हालिँदैन
हजुर
है, ठिक छ, बुझ्यौ है। अब के गर्नु पर्यो, त्यसपछि एनालाइसिस रन गर्नु पर्यो, ठिक छ। त्यसपछि
हजुर
डिजाइनमा गएर है, कङ्क्रिट स्ल्याब डिजाइन भन्ने छ हेर यहाँनिर, ठिक छ
हजुर हजुर
है। त्यसपछि भ्यू र प्रिफरेन्समा जाऊ, ठिक छ है।
हजुर हजुर।
अब यहाँ डिजाइन कोड के छ, एसिआई छ, होइन?
हजुर हजुर
यसलाई इन्डियनमा चेन्ज गर, ठिक छ?
हजुर
कुरो बुझ्यौ? बुझिएछ नि?
हजुर सर।
इन्डियन चेन्ज गर्नु पऱ्यो।
हजुर सर।
यो गामा स्टिल र गामा कङ्क्रिट इन्डियन चेन्ज गर्ने बित्तिकै चेन्ज हुन्छ आफै है, ठिक छ?
हजुर
मिनिमम कभर है, स्ल्याबको के छ 15 mm हुन्छ कभर है। अब प्रिफर्ड बार साइज चाहिँ जनरली स्ल्याबमा कति हुन्छ?
हजुर
12।
mm हुन्छ
8 mm। हजुर हजुर
है। अब अलिक स्पान लामो छ भने के गरिन्छ? 10 mm छ राखिन्छ, ठिक छ है।
10 mm हजुर हजुर हजुर
ल है, स्ट्रेस चेक यिनीहरू त सबै चाहिँ गरिहाल्छ होइन। अब तिमीले अलाउबल चाहिँ स्ट्रेस आफूले चाहिँ युजर डिफाइन राखिदिँदै नि हुन्छ अथवा यो सफ्टवेयर डिफाइन राखिदिए नि हुन्छ है। अलाउबल स्ट्रेस यसरी चेक गर्दा है। यो कभर चाहिँ 15 15 गर्नु पऱ्यो अनि प्रिफर्ड बार साइज चाहिँ 10 mm राखौँ अहिलेलाई होइन।
हजुर हजुर
यो अलिक लामो छ यसको स्पान है, ठिक छ।
हजुर हजुर
ल यसलाई ओके गरौँ होइन। त्यसपछि डिजाइनमा गयो, कङ्क्रिट प्रिफरेन्समा गयो है, ठिक छ। सेलेक्ट डिजाइन कम्बिनेसन हेर।
हजुर
अब के छ डिजाइन कम्बिनेसनमा यो कम्बो 1 छ नि, हेर त, add live wall floor finish र आरएफएल हो।
combo.
स्ल्याब डिजाइन चाहिँ हामी कम्बो 1मा मात्रै बसेर गर्छौँ क्या, अर्थक्वेक लोड हाल्दैन स्ल्याब डिजाइनमा, ठिक छ
हजुर हजुर हजुर
है।
हजुर यो 17 नम्बरमा भनिन्छ।
बुझ्यौ? अँ है, ठिक छ, बुझ्यौ नि है, ठिक छ
हजुर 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 सर।
है। अथवा यसो गर्न नि मिल्छ है। एकचोटि यसलाई एनालाइज गरौँ, अनलक गरौँ है, डिफाइन यहाँ है, लोड कम्बिनेसनमा जाउँ है, एड डिफाइन भन्यो, कङ्क्रिट स्ल्याब डिजाइन भन्यो, ओके गऱ्यो, ठिक छ है।
हजुर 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 हजुर
यो DSU 1 देखि त DSU 18 सम्म आएको छ नि, यो कङ्क्रिट स्ल्याब डिजाइनको चाहिँ लोड कम्बिनेसन हो कि आइएसले दिएको है, ठिक छ।
हजुर ए हजुर हजुर
ल यसलाई एकचोटि सेभ गरौँ, रन एनालाइज गरौँ। त्यसपछि उसले चाहिँ कुरो बुझ्यो नि, यो स्ल्याबको चाहिँ लोड कम्बिनेसन लिएर आएको नि, त्यो सेयर वालको जस्तै ल्याउने हो क्या
हजुर हजुर त्यहीँबाट डिफाइनबाट गएर।
है। ल त्यसपछि डिजाइनमा जाने, कङ्क्रिट स्ल्याब डिजाइनमा जाने है, ठिक छ है।
हजुर
त्यसपछि यो डिजाइन कम्बिनेसन हामीले त्यहाँ गरिसकेको छ होइन। त्यसपछि स्टार्ट डिजाइन अनि स्टोरेज 2 होइन, हामीले उस गरेको है, स्ट्रिप गरेको।
हजुर हजुर
ल ल स्टोरेज 2 को चाहिँ तिम्रो यसलाई राइट क्लिक गरेपछि ठिक छ है, आयो एरिया दियो, ठिक छ। यसले मोमेन्ट डायग्राम,
हजुर
त्यसपछि लङ्गिट्युडनल रेन्फोर्समेन्ट कति चाहिने, ठिक छ। टपमा कति चाहियो? 1011 mm स्क्वायर चाहियो। बटममा कति चाहियो? 501 चाहियो, ठिक छ है।
501। हजुर हजुर
त्यसपछि यो सियर डायग्राम, मोमेन्ट डायग्राम है, ठिक छ, यो सबै दिन्छ है। भनेपछि त्यो जुन स्ल्याबलाई मैले क्लिक गरेँ नि, त्यो स्ल्याबमा चाहिँ टप बार चाहिँ 1000 mm स्क्वायर बराबर पुऱ्याउनु पर्यो, बटम बार चाहिँ के छ 501 पुऱ्याउनु पर्यो।
हजुर
नै सबैको दिन्छ क्या, प्लानबाट गरेर गरे नि हुन्छ। यो स्ल्याबमा होइन,
हजुर, टूमा
यसमा चाहिँ 1696 top bar area, bottom bar area कति छ 554। अब यहाँ हेर त, यो बिचबिचमा चाहिँ के छ है, यो बिचबिचमा चाहिँ रेन्फोर्समेन्ट 0 0 दिएको छ नि, त्यो टप बार क्या।
854 कम छ 0। हजुर
त्यो भनेको तिमीहरूले पढायो होला नि चाहिँ डबल जाली र सिङ्गल जाली भन्ने क्या, डबल रेन्फोर्समेन्ट भन्छ नि।
हजुर सर। हजुर
जोइनमा चाहिँ के छ, डबल रेन्फोर्समेन्ट चाहियो, बिचमा चाहिँ के छ सिङ्गल रेन्फोर्समेन्ट भयो हुन्छ, ठिक छ है।
हजुर
त्यो अस्ति मैले भन्थेँ नि, यसको यो डबल रेन्फोर्समेन्ट कहाँसम्म भन्दा यो स्पानको L/3 सम्म, यो 4.563 डिभाइड बाई 3 सम्म, त्यसको L/3 सम्म टप बार आउने भयो, यसको L/3 सम्म टप बार आउने भयो।
थ्री। हजुर
बिचमा चाहिँ के हुन्छ, टप बार हुँदैन,
हजुर बटम बार मात्रै हुन्छ।
बटम बार मात्रै रहन्छ। यहाँ हेर्नु ठ्याक्कै लङ्गिट्युडनलको डायग्राम देखाएको छ नि, बुझ्यौ है है।
हजुर सर। हजुर हजुर
अनि छेउतिरको स्ल्याब भएको भएर यसको छेउतिर पनि के छ, टप बार मागेको छ। है, हामीले लिएको त यो स्ल्याब हो
हजुर हजुर
है, ठिक छ। अब यदि तिम्रो क्यान्टिलिभर चाहिँ निस्किन्छ भने, क्यान्टिलिभर निस्किन्छ भने क्यान्टिलिभरतिर पनि डबल रेन्फोर्समेन्ट माग्छ हेर, सिङ्गल जाली हालेर हुँदैन क्यान्टिलिभरतिर नि, देख्यौ।
हजुर सर।
यदि तिम्रो क्यान्टिलिभर स्ल्याब निस्किन्छ भने त्यहाँ नि टप रेन्फोर्समेन्ट र बटम रेन्फोर्समेन्ट मिनिमम चाहियो, देख्यौ यहाँ
हजुर दुइटै चाहियो। हजुर
चाहियो।
सर यो बटमको रेन्फोर्समेन्ट देखाएको भनेको त्यो हामीले जुन थ्रु बार हालिन्छ नि त्यो वाला हो सर?
होइन थ्रु होइन त स्ल्याबको त सेक्सनल ड्रइङ छुट्टै हुन्छ नि। एकछिन, यो अटोक्याडको ड्रइङ देखिया छ
हजुर सर।
हजुर।
हो, यो हो कि हेर नि, यो टप बार यहाँ एक्स्ट्रा कट पिस भन्छ नि, टप बार, ठिक छ।
हजुर
यो टप बार हो है, यो क्यान्टिलिभरतिर पनि कन्टिन्युस जाने भयो, हुक हुने भयो, यो डबल जाली हो नि, यो पनि यो बटम बार हो है।
हजुर
यसरी डबल जाली हो, यसको नि यताबाट चाहिँ L/3 मा आउने भयो, L/3 मा आउने भयो, बिचमा चाहिँ खाली हुने भयो, यस्तो हुन्छ कि जाली, बुझ्यौ?
क्यान्टिलिभरमा बटम हुन्न सर?
हुन्छ, क्यान्टिलिभरमा यहाँ देखाएर हिँड्छ,
ए
यो यसरी नै जान्छ यो, ए यस्तो हुन्छ क्यान्टिलिभरमा, टप र बटम दुइटै हुन्छ यसरी जाली, ठिक छ
हजुर सर।
है।
हजुर
ल कुरो बुझ्यौ? अहिले तिमीहरूलाई जुन त्यो उसमा देखाएको थियो नि, यो डिजाइनमा देखाएको थियो नि, यो देखाएको थियो नि डिजाइनमा। अब यहाँ
हजुर
यो त क्यान्टिलिभर मात्रै परेछ होइन, क्यान्टिलिभरको स्ल्याबवाला हो यो चाहिँ, यो यता उतापट्टिको क्यान्टिलिभर मात्रै 1150 र 635 मा आइरहेको छ, टप बटम दुइटै होइन। अब यहाँ 898 र 650, ठिक छ, बुझ्यौ नि? अब 898 र 650 पुग्ने गरेर अहिलेको ड्रइङ जसरी हाल्न पऱ्यो क्या, ठिक छ।
हजुर हजुर यसको बिबिएस डाइरेक्ट आउँदैन सर?
आउँदैन,
ए
बनाउनु पर्छ।
ए, कोलम र बिमको मात्रै आउने हो।
कोलम बिमको आउँछ, तर स्ल्याबको आउँछ, अब डिजाइन गरिसकेपछि आउँछ होला डिटेलिङ स्ल्याबको पनि प्रिभियस होइन।
ए
हामी प्रायः जसो म्यानुअली गर्छौँ यो, किन भन्दा त्यो बारबेनी जस्तो लोकल साइज मिल्दैन, नमिलिसकेपछि यही डाटा हेरेर हामीले चाहिँ अटोक्याडमै बनाउने हो होइन।
हजुर हजुर हजुर
किन भन्दाखेरि उता अब उसले यसले जेनेरेट गरेको बिमको स्ल्याबको बिमको सजिलो हुन्छ कोलमको एडिट गर्न।
हजुर
स्ल्याबमा सेक्सन वाइज एडिट गर्दाखेरि धेरै टाइम लाग्ने भएको भएर जस्तो डिटेलिङमा चाहिँ अब स्ल्याब डिजाइन गरिरहेको छ नि हामीले।
हजुर।
त्यसपछि यो detailing start detailing slab design गरिरहेको छ, स्ल्याब पनि आउँछ अब चाहिँ
आउनु त्यही त नि, त्यहीँ थियो के अरे अप्सन चाहिँ छ।
आउँछ आउँछ आउँछ, तर क्रस सेक्सनमा फेरि बार साइजहरू फरक फरक हालिदिन्छ क्या यसले।
ए,
त्यो भइसकेपछि फेरि एडिट धेरै गर्नुपर्छ।
हजुर। स्टोरी टूको थियो क्या हामीले गरेको अहिले।
स्ल्याबको देखान स्ल्याबको यसले डिटेलिङ होल डिटेलिङ गर्दैन क्या,
डिटेलिङमा हामीले इनपुट दिएनौँ कि जस्तो लाग्यो मलाई सर हिजो। कोलम र बिम।
इनपुट नगर्नु होला होइन।
हजुर।
उसको चाहिँ सेयरवालको के छ क्या
ए, वालको आयो है।
होइन,
हजुर हजुर।
ठ्याक्क यही हो, डबल जाली हामीले चारतिर हाल्यो, यतातिर चाहिँ ओपनिङ भयो बेसमेन्टको होइन, ठिक छ।
ओ हजुर हजुर। हजुर
यस्तो है यो चाहिँ यो एक यिनीहरू चाहिँ एक्सट्र्याक्ट गर्न मिल्छ है सबै अटोक्याडमा
हजुर।
है। सेयरवाल केजहरू यिनीहरू सबै गर्न मिल्छ। अनि यो तिम्रो सेयरवालको लेआउट हो यो होइन प्लानमा। ल हेर यो
हजुर।
र त यहाँ के गरिदिएको छ यसले, अब यसलाई हामीले तानेर अटोक्याडमा एडिट गर्नुपर्ने हुन्छ क्या। यो हाम्रो कोलुम भएको ठाउँ हो
ए हजुर
ए, ठिक छ
हजुर हजुर
है। यो यही सेयरवालको ठ्याक्कै डिजाइन हो, सेक्सन सबै हो, कुरो बुझ्यो।
हजुर हजुर हजुर
यो चाहिँ भर्टिकल बार हो, यो होरिजेन्टल बार हो।
हजुर। होरिजेन्टल बारको हो यो चाहिँ, कुन कलम भयो कुनाको।
यसले चाहिँ के गरिदियो भन्दा एकातिर 16को हाल्यो, एकातिर चाहिँ के छ 14को हालिदिएको छ है, ठिक छ।
14को हालिदियो। हजुर
वालको चाहिँ यहीँबाट लिँदा हुन्छ क्या,
हजुर
यसलाई एडिट गर्दै हुन्छ। ल ठिक छ।
हजुर सर।
ल आजलाई यति गरौँ। अब त्यो स्टिलको र स्ल्याब पनि बुझ्यो नि।
बुझ्यो सर, बुझ्यो। सर यो एउटा इँटाको पनि फाइल पठाइदिनु न है, सबै भएको एउटा जस्ट कम्प्लिट भएको।
ल ल म यही फाइल पठाइदिनु।
हुन्छ सर। हुन्छ सर, हस्।